सहकारी मुद्दामा रबि लामिछाने निर्दोष हुन्,
त्यसो भए यो सरकारले छोड्छ अब रबि लामिछाने?
छोड्नुपर्छ। सिंहदरबार जलेको ठुलो महत्त्वपूर्ण हो कि ती 21 जना निहत्था कलम बोकेर स्कुल गएका, कलेज गएका पात्रलाई टाउको र छातीमा गोली हान्नु चाहिँ अन्याय थियो। रबि लामिछाने जबरजस्ती बाहिर निक्लिएका पात्र होइनन् र बाहिर निकालिएका पात्र होइनन्। रबि लामिछाने बाहिर निक्लिनु र भित्र बस्नुमा केही फरक पर्दैन थियो। रबि लामिछाने मात्रै बहसको पात्र बनाउनु पर्ने अवस्था पनि होइन। जसले आन्दोलनमा निक्लिन्छ भने त्यसले गन्तव्य लिएर निक्लेको हुँदैन, उसको गन्तव्य एउटै हो, परिवर्तन। त्यो परिवर्तन कोसँग थियो? जेनजीसँग थियो। जेनजीले एउटै माग लिएर हिँडेका हुन्, भ्रष्टाचारीहरूले सत्ता छोड्नुपर्छ, परिवर्तन गराउनुपर्छ। त्यो परिवर्तन सम्भव थियो, सम्भव भयो, सम्भव गरे। किनकि रबि लामिछाने अहिले यो देशको परिवर्तनको सम्भाग, यो परिवर्तनको चाहिँ एउटा बादशाह उही थियो। त्यस कारणले उसको विरोध हुन्छ। जो शक्तिशाली छ त्यसैको विरोध हुने हो नि त। हाम्रा भौतिक संरचनाहरू जले, सर्वस्व नष्ट भयो। देशको ढुकुटी लगेर घरमा लगेर राख्दाखेरि त्यहाँ नष्ट भएको थिएन, जले के भयो त? 10 वर्षे जनयुद्ध हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। 62-63 को आन्दोलन हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। अहिले जेनजी आन्दोलन हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ।
जेनजीको आन्दोलन।
पक्कै पनि गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजी युवा पुस्ताले गर्दै गरेको परिवर्तनमा राम्रै भूमिका निर्वाह गरेनौ भने रमेश लेखक र केपी ओली जस्तो सेनाको निगरानीमा फेरि त्यो ठाउँमा पुग्नु नपरोस्, त्यो दिन नआओस्, खबरदार।
सर नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
जेनजी आन्दोलनमा देशका ऐतिहासिक धरोहरहरू पनि जल्न पुगे।
हजुर हजुर
ती धरोहर जल्दै गर्दाखेरि कतिपय तपाईँ हामीले नै सेलिब्रेटी मानेका व्यक्तित्वहरूमाथि अहिले हामीले कुनै बेला देवत्वकरण गरेका थियौँ भने अहिले दानवताको रूपमा देखिरहेका छौँ।
हजुर हजुर।
यो विषयलाई कसरी लिनुहुन्छ?
सबैभन्दा पहिला हामीले संस्कृति धरोहर जो सबैभन्दा हाम्रो आशाका किरण भनिएका पात्रहरूको नाम जोडिएर जलेको भन्ने जुन बजारीकरण र बजारी हल्ला आइरहेको छ नि, यस विषयमा चाहिँ मलाई के लाग्छ भने सबैभन्दा पहिला हाम्रो सांस्कृतिक धरोहर जल्नु या त जलाउनु, यसलाई चाहिँ नष्ट गर्नु भन्दा पनि जेनजी आन्दोलनमा हदैसम्मको धरपकड र हिंसात्मक आक्रमणबाट सिर्जित जो परिवर्तित पात्रहरूबाट जुन जेनजी आन्दोलन नियन्त्रणभन्दा बाहिर गयो, त्यसैको कारणले हाम्रा जुन सांस्कृतिक धरोहरहरू जले, जो अदालत जल्यो, जो चाहिँ राष्ट्रपति भवन र प्रधानमन्त्री भवनसम्म जल्न पुग्यो।
अब तपाईँले भन्नुहुन्छ त्यहाँ जेनजी आन्दोलनमा घुसपेट भएको हो, धरपकड भएको हो भन्ने खालको कुराकानी गर्नुभयो, तर सिंहदरबार त जेनजी आन्दोलन भन्दा पनि केही वर्ष अगाडि नै कसैको नजर परेको थियो नि, तपाईँको मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर हजुर, त्यो चाहिँ यस्तो हो, कसैले
अहिले सर्वसाधारणले चर्को रूपमा विरोध पनि गरिराखेका छन्।
म त्यसलाई दुइटै पाटाबाट हेर्छु। बालेनले सिंहदरबार जलाइदिन्छु फोहोर फोहोर,
श्रीमती र बच्चा मेयरको गाडीमा आवत जावत गरेको कारणले गर्दा एउटा ट्राफिक प्रहरीले आफ्नो ड्युटीमा आफ्नो कर्तव्य पुरा गर्दै गर्दाखेरि एउटा श्रीमती र छोरीलाई दुःख दियो ट्राफिक प्रहरीले।
हजुर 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 हजुर,
त्यसैको प्रतिशोधमा सिंहदरबारमाथि कसैको आँखा गएको थियो र त्यही कुरालाई अहिले सर्वसाधारणले अत्यन्तै विरोध गरेका छन्।
एउटा हजुर हजुर,
यानि कि जेनजी आन्दोलन भन्दा पनि केही वर्ष अगाडि नै कसैको आँखा सिंहदरबारमाथि परेको थियो। किन
त्यसलाई यसरी पनि हेर्न सकिन्छ।
होला? व्यवस्थामाथि कसैले कुण्ठित गरेको होला, राज्य नागरिकमाथि तानाशाही बन्दियो होला, तर सिंहदरबारले कसैले बिगारेको त थिएन होला नि।
एउटा हजुर, तपाईँलाई मैले यसलाई अझ दुईटा कुरा सँगसँगै दिन चाहेँ। एउटा कुरो चाहिँ के हो भने बालेन शाहका परिवारलाई जोडेर सिंहदरबारको तर्क गर्नुभन्दा पनि अमलेश कुमार सिंहले संसद भवनमा बसेर तिमीसँग दम छ, तिमीसँग तागत छ भने
कसैले राज्यमा चाहिँ धावा बोल्छ भनेदेखि त सांसदले बोल्छ नि सर।
तिमीसँग तागत छ भने सिंहदरबार जलाएर देखाऊ, बालुवाटार जलाएर देखाऊ भनेर भन्दै गर्दाखेरि उनकै कारणले सिंहदरबार जल्यो, उनकै कारणले बालुवाटार जल्यो भनेर तर्क गर्न पाइँदैन।
सांसदले सरलाई म एकैछिन रोक्न चाहे, अमलेश कुमार पहिला बोले कि काठमाडौँका नगरपिता पहिला बोले? अलिकति जवाब दिन सक्नुहुन्छ?
बालेन शाहले सिंहदरबारमा फोहोर थुप्रो लगाइदिन्छु भन्ने विषयबाट आएको विवाद हो यो।
कसले भन्यो? त्योभन्दा अलिक पछिको कुरा हो, त्यो पछिका कुरा हो, ती फोहोरका कुराहरू अलिक पछिका कुराहरू हुन्।
विवाद त्यो बेलादेखि आएको हो।
जब बालेन शाहको गाडी, मेयरको गाडी, सेतो प्लेटको गाडीमाथि कुनै बच्चा अनि एउटा छोरी मान्छे आवत जावत गरिएको देखेर ट्राफिक प्रहरीले समात्यो, त्यसैमाथि आक्रामक बनेका नगरपिता कुनै व्यक्तिवादी गएनन्, सिधै देशको धरोहरमाथि नै आइपरे अथवा राज्यको संरचना हो।
हजुर हजुर हजुर, शब्द प्रहार गर्न भ्याए भन्ने तपाईँको आशय। त म एउटै कुरालाई केमा गएँ भने होइन, म के कुरालाई क्लियर गर्न चाहेँ र मैले बुझेसम्म चाहिँ म के भन्न चाहेँ भने समग्र देशको सम्पत्ति जलाउने, नष्ट गर्ने र बिगार्ने कसैलाई अधिकार छैन, कसैले पनि पाउँदैन।
त्यो तपाईँ र मलाई मात्र होइन कि सर्वसाधारणलाई पनि अवगत छ
जहाँसम्म बालेन शाहकै निर्देशन र नेतृत्वमा सिंहदरबार जलेको हो भने बालेनलाई उन्मुक्ति दिनुपर्छ, छोडिदिनुपर्छ र बालेन होइन।
भन्ने तपाईँको माग त होइन नि सर। हजुर,
त के हो भने नितान्त सिंहदरबार जलेको ठुलो महत्त्वपूर्ण हो कि ती 21 जना निहत्था कलम बोकेर स्कुल गएका, कलेज गएका पात्रलाई टाउको र छातीमा गोली हान्नु चाहिँ अन्याय थियो। त्यो विद्यार्थीमाथि जो सरकारले एउटा बर्बरतापूर्वक हिंसात्मक तरिकाले चाहिँ गोली प्रहार गरेर डङ डङ मान्छे ढालिसकेपछि आक्रोश भिड बजारमा निक्लिसकेपछि न त्यो भिडको गन्तव्य हुन्छ, न त्यो भिडको कुनै मार्गदर्शन हुन्छ। जसले जतिखेर जहाँ जे सक्छ त्यतिखेर त्यसले त्यो कर्म गर्यो। त्यो कर्म गर्दै गर्दाखेरि 2 बजे पछि जेनजीले आन्दोलन फिर्ता गर्नु, त्यसपछि सिंहदरबार र चाहिँ धेरैवटा संरचनाहरू जल्नु पछाडि तपाईँ जेनजीलाई दोस्नुहुन्छ या त त्यसभित्र भएको घुसपेटलाई जोड्नुहुन्छ?
जेनजीको आन्दोलनलाई उस्काहाट दिने होइन, जेनजीलाई अझै त्यो खालको प्रोत्साहित गर्ने अभिव्यक्ति दिने फेसबुक सञ्जाल सामाजिक सञ्जालमा पोस्ट गरेर जब जेनजीले आक्रामक रूपमा राज्यमाथि प्रस्तुत भए त्यसपछि त बालेन शाह त गुमनाम भए नि, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हजुर। मलाई लाग्छ बालेन शाहको आफ्नो
आन्दोलनभन्दा पहिलो दिनको आन्दोलनभन्दा अगाडि दिनसम्म पनि जेनजीको आन्दोलनलाई उनले समर्थन गरेका थिए होइन, उनीहरूलाई गर्नुपर्छ भन्ने खालको प्रेरित पनि गरेका थिए।
हजुर हजुर जेनजी आन्दोलन र जेनजी आन्दोलन परिवर्तनसम्म अहिले पनि बालेनले त समर्थन गरेकै छन्, छैनन् र?
कसरी गरे सर, तपाईँ कसरी भन्न सक्नुहुन्छ?
म यसरी सुन्नुहोस्,
जेनजी आन्दोलनमा शहीद भएका ती शहीदहरूप्रति उनले श्रद्धाञ्जली कहिले अर्पण गर्न गए?
हजुर सुन्नुहोस्, एउटा कुरो चाहिँ के बुझ्नु भएको छ तपाईँले भने शहीदमाथि उनी गए कि गएनन्, शहीदमाथि उनी उपस्थिति भएर बोले कि बोलेनन् भन्दा पनि यहाँ मान्छेले के भने विरोधमा विरोध जनाउनको लागि, सुन्नुहोस्, विरोधमा विरोध जनाउनको लागि बालेन चाहिँ आन्दोलनकारी,
हजुर, जानुभयो, एउटा अभिव्यक्ति दिए, एउटा समवेदना प्रकट गरे कि गरेन, यति भन्नु सर। बरु बालेन नै बरु टाउको नै खौरेर शोक मनाए, तर बालेनको त्यस्तो कतै देख्नुभयो सर?
हजुर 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 हजुर, तपाईँले बालेनले केही गरेनन्, हर्कले टाउको खौरेर बसे भन्ने कुरामा चाहिँ सुन्नुहोस्, म के कुरालाई क्लियर गर्छु र म के कुरालाई चाहिँ क्लियर गर्न चाहन्छु भने देशमा परिवर्तन आवश्यक थियो।
होइन, हामी यसको मतलब हामी बालेनका विरोधी होइनौँ फेरि।
त्यो परिवर्तनमा सबैले आफ्ना आफ्ना ठाउँबाट बोलेका छन्, आफ्ना आफ्ना ठाउँबाट आफ्ना सामाजिक सञ्जालमा लेखेका छन्। त्यसको विषयमा बालेनको स्ट्याटस बढीलाई मन पर्यो होला, बढीले चाहिँ त्यसलाई समायोजन गरे होलान्, बढीले चाहिँ सेयर गरे होलान्, त्यो एउटा पाटो रह्यो। अर्को कुरो के हो भने परिवर्तनको लागि लड्दै गर्दा मैले तपाईँलाई अघि पनि भने, अहिले पनि क्लियर गर्न चाहन्छु, जसले आन्दोलनमा निक्लिन्छ भने त्यसले गन्तव्य लिएर निक्लेको हुँदैन, उसको गन्तव्य एउटै हो, परिवर्तन। त्यो परिवर्तन कोसँग थियो? जेनजीसँग थियो। जेनजीले एउटै माग लिएर हिँडेका हुन्, भ्रष्टाचारीहरूले सत्ता छोड्नुपर्छ, परिवर्तन गराउनुपर्छ। त्यो परिवर्तन सम्भव थियो, सम्भव भयो, सम्भव गरे। अब बाल्नु हुँदैन थियो, बल्नु हुँदैन थियो। तपाईँ यो चाहिँ के बुझिरहनु भएको छ भने हाम्रा भौतिक संरचनाहरू जले सर्वस्व नष्ट भयो। देशको ढुकुटी लगेर घरमा लगेर राख्दाखेरि त्यहाँ नष्ट भएको थिएन, जल्यो के भयो त? देश लुटेर लगेर राखेका ठाउँको सम्पत्ति जल्यो, के फरक पर्यो?
लुटेराहरू त घरधराभित्र हाल्नै पर्ने हो।
त्योभन्दा बढी सुन्नुहोस् भयो, त्योभन्दा बढी त के भयो भने सिंहदरबार जलेकोमा एउटा सांस्कृतिक भवन जल्यो, सर्वस्व। 42 सालमा पनि त जलेको थियो नि। 42 सालमा जल्दाखेरि यत्रो चाहिँ होइन, यत्रो प्रपन्न भएको थिएन, यत्रो चाहिँ हाहाकार र चाहिँ उशृङ्खल पनि भएको थिएन।
आन्दोलनले त जलाएको थिएन।
किनकि त्यो बेला जलाइयो, सुन्नुहोस् न, त्यो बेला जलाइयो, कसले जलायो?
योभन्दा ठुल्ठुला आन्दोलन पनि भएका छन्, चाहे 47का आन्दोलन होस्, चाहे 7 सालका आन्दोलन होस्, चाहे 62-63का आन्दोलन किन नहुन्, तर ती आन्दोलनले त राज्यका संरचनाहरूमाथि आँखा त कहिले पनि गाडेको देखिएन।
यही सत्ता परिवर्तनका लागि लड्ने बेला जलाएको। यस्तो त्यो तपाईँहरूले अलिकति यसलाई सतहीमा गएर गहिरेर हेर्नुपर्छ। आमूल परिवर्तन सँगसँगै एउटा दोडाहरू परिवर्तन त्यस्ता भएका छन् कसैको स्वार्थपूर्तिको लागि।
अन्यथा परिवर्तन भनेकै द्वन्द्वबाट र हिंसाबाट आएको छ। 10 वर्षे जनयुद्ध हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। 62-63 को आन्दोलन हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। अहिले जेनजी आन्दोलन हेर्नुहोस्, मान्छे मरेर परिवर्तन भएको छ। पक्कै पनि
जेनजीको आन्दोलन त यस्तो भयो कि कसैले प्रतिशोध साध्नेहरूले धमिलो पानीमा माछा मार्न पनि सफल भए। यो कुरा मान्नु छ मान्नुहुन्न?
त्यो त त्यसलाई त पक्कै घुसपेट, त्यो घुसपेट छ मान्छु म।
मान्नुहुन्छ कि मान्नुहुन्न? हजुर,
जो
कसैले आफ्ना प्यारा नेताहरूलाई जेलबाट निकाल्न सफल भए,
62 त्यो सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने होइन, एउटा कुरो के हो भने आमूल परिवर्तनका लागि लड्नेहरू त्यतिखेर केही स्वार्थ नलिकन लड्या हुन्छन् भने त्यसमा गएर स्वार्थ लिनेहरू आफ्नो स्वार्थको लागि जे पनि गर्न तयार भएका हुन्छन्।
जेनजीको माग त त्यो थिएन भनेपछि त्यही भएको हो।
हो, जेनजी आन्दोलनमा केही परिवर्तनकारीहरूलाई आफ्नो स्वार्थ पुरा गर्नेहरूले स्वार्थ पुरा गर्न लागि परेका हुन्। रह्यो तपाईँले इङ्गित गर्दै गर्नुभएका कुराहरूमा रबि लामिछाने निकाल्न सफल भए, तपाईँको इङ्गित त्यहाँनिर थियो। त्यसलाई म के क्लियर गर्न चाहन्छु भने रबि लामिछाने जबरजस्ती बाहिर निक्लिएका पात्र होइनन् र बाहिर निकालिएका पात्र होइनन्। रबि लामिछाने बाहिर निक्लिनु र भित्र बस्नुमा केही फरक पर्दैन थियो। रबि लामिछाने मात्रै बहसको पात्र बनाउनु पर्ने अवस्था पनि होइन, किनकि रबि लामिछाने एउटा कारागार,
भनेपछि त रवि लामिछाने जस्ता अरू व्यक्ति पनि त होला नि भित्र।
एउटा कारागार, म तपाईँलाई के क्लियर गर्दैछु, बास बास बास, एउटा होइन, एउटा रबि लामिछाने एउटा कारागारमा थिए, देशभरिका कारागारबाट कैदी बन्दी भागेका छन्, निकालिएको छ।
तपाईँको अर्थमा त सबैलाई बाहिर निकाल्नु भइसक्यो हो, सबैलाई बाहिर निकालौँ न त, होइन?
त्यहाँ कसो स्वार्थ थियो? जसले आफ्ना नातागोताहरू थुनेका थिए तिनलाई निकाल्नु थियो, तिनको स्वार्थ थियो। त्यसमा दोषारोपण चाहिँ कसलाई गरियो भने रबि लामिछानेलाई, किनकि रबि लामिछाने अहिले यो देशको परिवर्तनको सम्भाग, यो परिवर्तनको चाहिँ एउटा बादशाह उही थियो, त्यस कारणले उसको विरोध हुन्छ। जो शक्तिशाली छ त्यसैको विरोध हुने हो नि त।
भनेपछि रबि लामिछाने सर्वसाधारणले भन्छन् हाम्रो खुन पसिनाबाट सिन्चित भएका केही पैसा राखेका पैसाहरू कुम्ल्याउने व्यक्ति हो।
हजुर हजुर,
तपाईँ भन्नुहुन्छ युग परिवर्तनको सम्भाग, युग परिवर्तनको बादशाह भनेर तपाईँ उपनाम दिनुहुन्छ।
हो एकदम। सुन्नुहोस्, रबि लामिछाने कुनै सहकारीमा सञ्चालक भएर 1 रुपियाँ मात्रै पनि पैसा सङ्कलन गराएको पात्र भएको भए म त्यसलाई धिक्कार गर्छु र तिरस्कार गर्छु। तपाईँ प्रुफ गर्न सक्नुहुन्छ? म अहिले तपाईँसँग प्रश्न गरेँ।
त्यसो हो भने राज्य के त, राज्य किन त्यसरी रबि लामिछानेले थुन्न पछि परेको छ?
हो, राज्य त्यस कारणले रविको विरुद्धमा लाग्यो, यो कारणले कि रवि जस्तो पात्र संसदमा गएर 25वटा फाइल नखोलेको भए न त तपाईँले भ्रष्टाचारी चिन्नुहुन्थ्यो, न भ्रष्टाचारीको विरोध गर्न सक्ने आँट हुन्थ्यो तपाईँसँग।
रबि लामिछाने दुधले नुहाएका व्यक्ति हुन्।
त्यो पात्र हो।
त्यसो भए
होइन होइन, तपाईँले अरू कुनै उपमा नाम दिनुहोस्, मलाई त्यसमा आपत रहेन। रबि लामिछाने सहकारी सञ्चालक होइनन्, सहकारीका शेयर सदस्य थिएनन्, सहकारीका कर्मचारी पनि नभएको कारणले सहकारी मुद्दामा रबि लामिछाने निर्दोष हुन्,
त्यसो भए यो सरकारले छोड्छ अब रवि लामिछाने छोड्नु पर्छ।
छोड्नुपर्छ। अब विधि नै सरकारले नैतिकताको आधारमा पनि छोड्नुपर्छ, किनकि कानुनको एउटा जिल्लादेखि सर्वोच्चसम्म पुगिसकेको चाहिँ प्रधान न्यायाधीश जस्तो गरिमामय पद धारण गरेर रिटायर भएको व्यक्ति नै अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँको माग के सरकारले त्यहाँ
त्यस कारणले पनि रविले न्याय पाउँछ।
रविले न्याय पाउँछ, दोषी नै भए पनि न्याय पाउँछ।
एकदम दोषी छैनन्, यस कारणले दोषी छैनन् कि सहकारीका सञ्चालकै होइनन्। 40वटा सहकारी छानबिन भएको थियो, संसदीय छानबिन समितिले रवि निर्दोष भनेर प्रमाणित गरेको थियो, सूर्य थापाले प्रतिवेदन दिएका थिए, त्यहाँ चाहिँ 85 जनाको नाम किटानी गरिएको थियो, 85 जनाभित्र रवि थिएनन्, त्यस कारणले निर्दोष।
सर, जेनजी आन्दोलनमा जसरी रबि लामिछाने निकालियो, तपाईँले कुनै कुनै अभिव्यक्तिमा जेनजीहरूले जेनजी युवा पुस्ताले निकालेका हुन् भन्ने खालको अभिव्यक्ति पनि दिएको कतै कतै सुनेको छु मैले।
हजुर हजुर,
जेनजी युवा पुस्ताले निकालेका हुन् कि अथवा रासोपाका जेनजीहरू गएका थिए निकाल्न?
सुन्नुहोस् न, एउटा कुरो जेनजी युवा पुस्ताले कारागारबाट कारागार तोडफोड गरेर सबै ठाउँमा चाहिँ संरचना भत्काउँदाखेरि रवि असुरक्षित।
जेनजी पुस्ताहरूले आफ्नो आन्दोलन सुरु गर्नु पहिला माइती घरमा गरेका माइकिङहरू तपाईँले सुन्नु भएको छ सर?
हजुर सुनेको छु।
असली जेनजीहरूले हामी यो यो गर्नेछौँ, हामी यो यो गर्ने छैनौँ भन्ने खालको कुराहरू सुन्नु भएको छ।
सुन्नु, 2 बजे फर्किने बेलामा हो, मैले त्यसलाई पनि स्वीकारेको छु।
जेनजी युवा पुस्तालाई तोडफोड गर्दैनौँ होइन, तर त्यहाँ तोडफोड गर्न को गए, कसले निकाल्न गयो ल भन्नुहोस्।
त्यही त बिचको भिजिलान्ते भनेकै छु त मैले।
त्यहाँ घुसपेट भयो, बीचमा भिजिलान्ते गए, भत्काए। त्यसमा रबि लामिछानेलाई निकालेको विषयमा मात्रै बहस नगरौँ भनिरहेको छु मैले, किनकि देशभरिको कारागारमा रवि थिएनन् के, एउटा कारागारमा रवि थिए।
देशभर यसैको इस्यु चलेको छ त। उनी भन्दा त बरु दीपक मनाङे नै नैतिकता देखाए हैन।
देशभरिबाट सुन्नुहोस् न, हो दीपक मनाङ्गे बाहिर बजारमा आएको भए जनताले सुन्नुहोस्,
म एउटा कैदी हुँ, अझैसम्म मलाई क्लिन चिट दिएको छैन, म कैदीलाई यही ठाउँ नै योग्य छ भनेर उनी जेलभन्दा बाहिर निस्किन सकेनन्, चाहेनन् पनि।
बास बास
तर रबि लामिछाने यसरी आए कि साउथ इन्डियन मुभीमा जसरी फिल्म हामी हेर्छौँ त्यही स्टाइल, दबाङ स्टाइलमा आए क्या सर।
यस्तो छ, तपाईँले सुन्नुहोस् न, यस्तो हो, तपाईँले अहिले भन्दै गर्दाखेरि मलाई एउटा कुरो के लाग्छ र मैले के कुरो बुझ्छु भने रबि लामिछाने एउटा बनाइएको पात्र मात्र हो। यो युग परिवर्तनको सम्भाग हो, यो भ्रष्टाचारको मुद्दा र अहिले जेनजी आन्दोलनले चाहिँ सक्रिय रूपमा चाहिँ आफ्नो सक्रियता देखाउँदाखेरि परिवर्तन सम्भव भएको पनि रविकै कारणले हो। त्यस कारणले रविलाई राम्रो मान्नुहोस् नराम्रो मान्नुहोस्, परिवर्तनको सम्भाग भनेको रवि हो। त्यही रविको आन्दोलनले आज यहाँसम्म यो परिवर्तन भएको हो।
सर अब ठिक छ, अलिकति विषयान्तर कुराकानी गरौँ।
हजुर हजुर हजुर
जेनजी उपपुस्ताहरूको आन्दोलन हाइज्याक भयो भन्ने खालको कुराकानी पनि आएको छ नि।
हजुर। त्यो विषयमा चाहिँ जो मिराज ढुङ्गाना र सुदन गुरुङ, मैले यसलाई यसरी चाहिँ यस्तो हो,
जो असली संयोजकहरू थिए तिनीलाई भूमिगत बनाइयो, बनावटी संयोजकलाई लिएर सेना प्रधान सेनापतिसँग कुराकानी गराइयो, त्यसपछि अन्तरिम सरकार बनाइयो, अन्तरिम सरकार पनि देशी विदेशी शक्तिको सहयोगमा बनाइयो भन्ने खालको कुराकानी पनि आएको छ नि।
म हजुर म त्यसलाई दुईटा तिनवटा कुरा, दुईटा हजुर दुईटा मैले आज नेपालको अन्तरिम सरकार र जेनजी पुस्ताले ल्याएको परिवर्तनबाट बनेको सरकारलाई अमेरिका, बेलायत र भारत, चाइनाको किन ट्याग लगाइदिनु, के आवश्यक छ? युवा पुस्ता भनेको यो देशको नागरिक, परिवर्तन चाहेको भनेको युवा पुस्ताले, यो देशको नागरिक युवा पुस्ताले चाहेको परिवर्तन, त्यसका चाहिँ परिवर्तनका सम्वाहक चाहिँ जो युवा नागरिकहरू। जेनजी पुस्तालाई हामीले हाम्रै देशको युवा शक्ति भनेर चाहिँ सम्मान गर्दा कति असर पर्ला र जो विदेशी इसारामा सरकार परिवर्तन भयो, युवा जेनजीहरू लागे भन्ने भन्नुभन्दा पनि यो देशमा काङ्ग्रेस, एमाले, माओवादीले चलाएका एनजिओहरू कहाँबाट परिचालित छन्? काङ्ग्रेस एमालेमा चाहिँ नि हुन्डी खाएर बस्ने नेता कार्यकर्ताहरू कतिवटा चाहिँ नि एनजिओका चाहिँ नि डलर खाएर बसेका छन्। त्यो विषयमा कहिले कसैले बोलेका छन्? किन बोलेका छैनन् भने सरकार उनीहरूको छ, नेता कार्यकर्ता उनीहरूकै छन्, कहिलेकाहीँ यसो हुन्डी पनि दिइहाल्छन्, त्यस कारणले कसैले विरोध गरेर बोल्दैन। जो जेनजी पुस्ताहरू भनेको अहिले बजारमा सक्रिय भूमिका नयाँ युवा जोस र जाँगरका साथ आएका छन्, यिनीहरूलाई चाहिँ नि जेनजी पुस्ता भनेका यी चाहिँ एनजिओका चाहिँ नि डलर खानीहरू भनेका छन्। यी डलर खानीहरूले चाहिँ डलर खानी देखेका हुन् नि, जो जेनजीहरूसँग जोडिएकाले मात्र जेनजी कहाँको हो भनेर चिनेका छन् नि, तपाईँ र मैले त चिनेको छैनौँ। जेनजी युवा पुस्ता हो, यहाँको सक्रिय नेतृत्व परिवर्तनका सम्भाग हुन्। एमाले भित्र कतिजना चाहिँ एनजिओका चाहिँ क्याडरहरू छन्, हेर्नुभएको छ, खोज्नु भएको छ? तीहरू अहिले के भन्छन् त भने सरकारको विरोध गर्छ, यो पनि एनजिओबाट चलेको छ है सरकार भनेर। हिजो उनी चल्दाखेरि केही फरक परेन, हिजो उनीहरूले यहाँ चाहिँ आमूल परिवर्तनको नाममा चाहिँ एनजिओकरण गर्दाखेरि केही फरक परेन, तर अहिले जेनजी पुस्ताले आफ्ना माग र एजेन्डा लिएर आएर जनतालाई परिवर्तनको चाहिँ एउटा सम्भाग हामी हौँ, पक्कै पनि परिवर्तन दिन्छौँ भन्दाखेरि अहिले रोइलो छ। के को भन्दा यिनीहरू चाहिँ एनजिओबाट चलेका छन् भनेर।
अब यो अन्तरिम सरकारले फागुन 21 गते चुनाव बनाउ गर्छु भनेर जुन घोषणा गरेको छ, सक्छ, सम्भव छ?
हजुर यस्तो हो। पहिलो कुरो 6 महिनाभित्र गर्छ, सम्भव छ, नहुँदाखेरि 6 महिना म्याद थप्न पाउने अधिकार छ, 6 महिना म्याद थपेर पनि गर्छ, सम्भव छ। किन सम्भव नहुने?
सम्भव छ।
आमूल परिवर्तन सम्भव नहुने भन्ने कुरै हुँदैन। देश र जनताले चाह्यो भने जनताले अब त व्यक्ति छान्ने बेला आएको छ, नेतृत्व परिवर्तन गर्ने बेला आएको छ, यो बेला नसक्ने र नहुने भन्ने कुरो हुन्छ?
यदि चुनाव गराइहालेछ भने आउने त त्यही पुराना दल नै त होला नि।
हजुर हजुर, कसरी हामीले सुन्नुहोस् न, हामीले कसरी सोच्नु पर्यो अब भने नि, ती पुराना दल आउँछन्, हामीले तिनीहरूलाई नै सघाउने हो भनेर सोच्नु भएन कि हामीले परिवर्तन गराउनुपर्छ, नयाँ दल ल्याउनुपर्छ, नयाँ व्यक्ति ल्याउनुपर्छ, नयाँ पात्र ल्याउनुपर्छ, त्यस्तो पात्र ल्याउनुपर्छ कि जो आमूल परिवर्तनको सम्भव छ।
जसरी हामीले हिजो नयाँ पार्टी भनेर त हिजो पनि त आएको थियो नि, नेकपा माओवादीभित्र अत्यन्तै नातावाद कृपावाद भयो भनेर फुटेका नयाँ शक्ति लिएर डाक्टर बाबुराम भट्टराई पनि आएको थियो नि, राजनीतिबाटै हात धुने अवस्था आएको छ।
हजुर हजुर हजुर।
नयाँ हुन्छु भनेर मात्रै नयाँ हुन्छ र सर?
म के भन्न चाहन्छु भने बाबुराम भट्टराई या त पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली या त शेरबहादुर देउवालाई नै अब फेरि नेतृत्व दिनु भन्दा युवा पुस्तालाई एउटा विधि विधान र चाहिँ कानुनी पद्धति अवलम्बन गरेर दिँदा के फरक पर्छ? नयाँ पुस्ता, युवा पुस्ता जुन एउटा विधिको विधान परिचालित गरेर कानुन सम्मत परिवर्तन ल्याउँदै गर्दाखेरि त पक्कै नयाँ आउला नि त, नयाँ जोस र जाँगरका आउला नि त। 35 वर्ष एउटालाई राज त 35 वर्ष शासन गर्नेलाई नै फेरि दिनुपर्छ भन्ने बस।
हाम्रो पनि माग त्यही हो, हाम्रो पनि माग त्यही हो। किन भन्दाखेरि पुराना दलहरूबाट, पुराना यी राजनीतिज्ञहरूबाट एकदमै उपेक्षित भइसकेका छ।
जुन जुन विषयको जुन जुन मन्त्रालय छ त्यही त्यही विषयको विज्ञ त्यहाँ प्रवेश गर्यो भने पक्का परिवर्तन सम्भव छ। जो रामेश्वर खनाल अर्थमन्त्री बन्दाखेरि अहिले कसैले विरोध गरेन, कसैले विरोध गर्ने आँट पनि गरेन। किन? एक त अर्थमै सचिव खाइसकेको मान्छे, अर्को आफू अर्थमन्त्री भएको पहिल्यै दिन चाहिँ 1.5 अर्ब चान्सुन चाहिँ उनले नेता कार्यकर्ता पाल्ने बजेट क्यान्सल गरिदिए। त्यसैले पनि उनी सकारात्मकको चाहिँ सम्भाग हो भनेर चिनियो। जो उज्यालोको सम्भाग
गृहमन्त्रीका अब अर्थमन्त्रीबाट गृहमन्त्रीतिर पनि जानुहोस् न सर, अलिकति थोरै हामी फुलको टलाएर यसो कुराकानी गरिदिइहालौँ।
म जाँदैछु, म त्यसपछि ऊर्जा मन्त्रीतिर जाँदैछु, जो 18 घन्टाको लोड सेडिङ मुक्त गरेर समाजलाई परिवर्तन गर्ने पात्र जसले यो अवस्थासम्म ल्याउँदाखेरि पक्कै पनि अहिले यो सरकारको राम्रै खालको भूमिका निर्वाह गर्नलाई सफल भएको पाएको छु ऊर्जा मन्त्रीबाट।
हजुर, त्यो त हामी पनि सम्मानै गर्छौँ उहाँलाई, होइन?
अब गृहमन्त्री, गृह मन्त्रालयका अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालका केही सक्रिय भूमिका सहितका जो 90 जना डिएसपी एसपी सरुवा गर्दाखेरि उनले मलाई यो विषयमा सोध्नु सम्मान हो, जिम्मेवारी आफू वहन गर भनेर निस्वार्थ सरुवा बढुवा गर्दाखेरि उनले आफूले चासो देखाएनन् भन्ने पाइएको छ।
गृह मन्त्रालय।
त्यहाँसम्म धन्यवाद रह्यो।
तर आजभोलि एउटा उहाँ हिजो अधिवक्ता हुँदै गर्दाखेरि योभन्दा पहिला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बोलेका केही कुराहरू त भाइरल भएका छन् नि, तपाईँले हेर्नु भएको छ नि, कस्ता कुराहरूमा मुछेका रहेछन् भन्ने कुरा त तपाईँले पनि हेर्नु भएको छ नि।
पुराना अहिले हामी त्यता नजाउँ, पुरानातिर सुन न। हजुर हजुर हजुर, म त्यो पुराना कुराहरूतिर होइन। एउटा कुरो चाहिँ के हो भने म कहिलेकाहीँ हामी अघि तपाईँले भने जस्तो सबै कुरा सबैमा पूर्ण हुँदैन, केही निपूर्ण अपूर्ण हुन्छन्।
हुन त हामी जिने नेपाली हो, भइहाल्छ होइन सर?
अपूर्णलाई है अपूर्ण त्यसलाई चेन्ज गर्दै लानुपर्छ, सुधार्दै लानुपर्छ र सक्रिय रूपमा चाहिँ गलतलाई गलत पनि भन्न सिक्नुपर्छ। जो खबरदारी भोलि ओम प्रकाश अर्याललाई पनि गर्नै पर्छ, गराउनै पर्छ। तर अहिले तत्कालीन अवस्थामा उनले हिजो बिचौलिया काम गरे गरेनन् र चोलेन्द्र शमशेरले के के गरे भन्ने विषय भन्दा पनि अहिले गृहमन्त्री भइसक्यो,
चोलेन्द्र शमशेर जबराले त उनकी श्रीमती कुन पार्टीमा आबद्ध छिन् भन्ने खालको कुरा पनि गरिदिइसके नि, होइन?
मैले बुझेको छु, मैले धेरै नजिकबाट निहालेर हेरेको छु त्यो भिडियो। र पनि म के भन्छु भने गृहमन्त्री ओम प्रकाश अर्यालले जेनजी युवा पुस्ताले गर्दै गरेको परिवर्तनमा राम्रै भूमिका निर्वाह गरेनौ भने रमेश लेखक र केपी ओली जस्तो सेनाको निगरानीमा फेरि त्यो ठाउँमा पुग्नु नपरोस्, त्यो दिन नआओस्। खबरदार कम्तीमा पनि जनतालाई न्याय दिने र जनताले चाहेको परिवर्तनका लागि तिमी बाधक नबन र समय बलवान छ, विचार गर भनेर चाहिँ सुझाव दिन चाहन्छु।
सुझाव हो कि यो चेतावनी हो सर?
सुझाव हो यो, चेतावनी दिनु पर्यो भने फेरि नेक्स्ट टाइम दिउँला।
नेक्स्ट टाइम दिनु। हस् सर, धन्यवाद, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।